अल्छीलाई बल्छी पाखुरेलाई जाल, मर्दको दुवाली आयो हजुर माछाको काल। आज चाहिँ साथीहरू माछा चाहिँ भयङ्कर मारिएला जस्तो छ। वरिष्ठ पिएचडी होल्डर गर्नुभएको होइचा क्या, मर्दको दुवाली भनेको त होइचा।
पुरै हावा पास अनि काँक्रा झर्छ।
छ माछा माछा। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामीहरू दुवाली थुन्न जाँदैछौँ। अल्छीलाई बल्छी पाखुरेलाई जाल, मर्दको दुवाली आयो हजुर माछाको काल भन्ने उखान त तपाईँले पक्कै पनि सुन्नु भएको छ होला। यो उखानलाई मध्यनजर गर्दै अब मर्दको दुवाली पनि थुन्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामीहरू सुरु गर्छौँ है त।
लानु पऱ्यो
बाबाले चाहिँ डोकोमा माछा ल्याउने विचार गर्नु भएको छ जस्तो छ।
माछा मार्नै कस्मिर हो र।
यो पनि लाने हो टङ्गला,
भाइ।
यो टङ्गला पनि लिने रहेछ। अब चाहिँ हामी जाँदैछौँ। यही खोलामा थुन्ने हो हामीले, यही खोलालाई दुवालो थुन्ने हो।
यो घन हानेपछि माछा मार्छ। यो ढुङ्गाहरूमा घन हान्नुपर्छ।
माछा त यहाँ छ कि
माछा त बेसमरी होला जस्तो है।
ऊ त्यो माथि हो सुताउनु हान्नु
यहाँ ल्याउने, माथिदेखि यहाँ ल्याउने। यो रमा यो यहाँ हाल्नुपर्छ पहिला, यो रमा थुन्नु।
आज चाहिँ साथीहरू माछा चाहिँ भयङ्कर मारिएला जस्तो छ। अब हामी हेर्दैछौँ, दुवालो थुन्ने ठाउँहरू खोज्दैछौँ। खोलामा पसे कताबाट थुन्ने हो र यसलाई कता हुने हो?
अब यहाँ बनाउनु पर्छ तल पनि, यहाँ भएन भने।
कुलोमा त अलि नहुने रहेछ। यहाँ छ के हो यार यो? फेरि त्यस्तो अर्काको साग साग हिँड्यो भने त मार्छन् के अरे। के हो र दाइ, हामी के गर्नु लागेको र कुरा मैले अलि स्पष्ट बुझेन। तल जानु लागेको म त के हो के हो खै, म त केही पनि बुझेन है। उहाँहरूले चाहिँ काम गर्दै हुनुहुन्छ, म चाहिँ यसरी हिँड्दैछु। अब यहाँदेखि थुन्ने कुरा यहाँ हो।
यसो छेकौँ भनेको के भाइ हुन्छ।
इसा इसा थुन घाले कसो?
मेरो यसो गरौँ नि त, पहिला यति मात्रै छेकौँ हो नि त। भाइ यसलाई यति छेकौँ पहिला, अनि पछि उयो गरौँ न फेरि।
यहाँ त बेसन गहिरो छ क्या हो?
के भने पानी टल्लै हुन्छ नि। यसलाई सुकाउने कि भाइ यहाँ छेकौँ
पहिला माथिकोलाई सुकाउने रे के? उयो माथिकोलाई।
यसरी छेक्यो हुन्छ भने।
यहाँ त हिलो रहेछ हौ, हिलो रहेछ। सो साथीहरू, हामीहरू चाहिँ दुवालो थुन्ने कार्यक्रममा छौँ। यता हेर्न सक्नुहुन्छ, उहाँहरूले मजाले कुटो कोदालो लिएर सुरु गर्दै हुनुहुन्छ। अब म पनि सहभागी हुन जाँदैछु। झोला यहीँनिर राख्छु है। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। लु
यता ए यस यता काट्ने हो माथि माथि। पानी आउँछ है, त्यत्रो पानी जम्छ होइन।
यो लिएर क्या।
बढी पनि भ्याएको होइन। यताबाट लिक हुन भने पानीले माछा मार्दैन नि। आज त बनिको भयो होइन।
अब यताबाट यसरी खन्दैछौँ।
पैसाले पानी जस्तै हुने भयो क्या
नहर आज त बनि भयो त होइन।
त्यो पनि छ नि त।
आज खाइन्छ त माछा। देख्न सक्नुहुन्छ हाम्रो लगभग आधा उधी कुला त बनिसक्यो। यसरी यता अझै स्टिल वर्किङमै छौँ अझै हामी। दाईहरू भित्ता टाल्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ दुईजना गाह्रो लाउने एकदम वरिष्ठ PhD holder गर्नुभएको दुईजना पनि हुनुहुन्छ यहाँनिर। र साथीहरू यसरी हामी धमाधम दुवालो ठुन्ने काम चल्दैछ। दाइ एउटा कुरा सोधौँ।
यहाँ बिचमा चाहियो क्या ढुङ्गा, यहाँ चाहियो क्या, यहाँ दुईवटा ल्याउनु खोज्नु हेर्नु,
नगर न भाइ, लाज लाग्छ यार। यसलाई
ल्याउँछु कि।
होइछ क्या मर्दको दुवाली भनेको त होइछ।
पानी त सजिलो आयो क्या होइन।
हो सकेन माछा खाने भयो।
दाइ फराइ खानुहुन्छ कि भुटेर खानुहुन्छ?
सेक्पा बनाएर भाइ
चप्पल त लाउनै पर्छ, खुट्टो राम्ररी दुखाएको बिगाएर।
पुग्दैन होला के अरे यसले त, ढुङ्गा त अलिअलि राख्नुपर्छ होला।
यो बोराले
उताबाट ल्याउनु पऱ्यो क्या त्यो झ्यास है। एउटा बोरा छ हामीसँग, छैन?
दुवालो ठुन्ने आया, दुवालो जुन ठुन्ने कार्यक्रम चाहिँ भइराखेको छ। हाम्रो दाजुहरूले बडो मेहनत गरेर यतातिर मजाले दुवालो थुन्दै हुनुहुन्छ।
तलै चाहियो कि मान्छे
औ धेरै छैन।
यता हान्न पर्दा
हो हो, यहाँ गराउनु हुन्छ क्या।
तिमीले पो त्यहाँ ढुङ्गा हाल्नु
दाइ, दाइ कति दिनपछि बल्ल कोदालो चलाउनु भयो दाइ?
3 महिना
3 महिना।
पर्दैन भाइ, पर्दैन। यहाँ बन्द गरेर आइहाल्छ।
अहिले उहाँ दुवालो ठुन्ने हिरोजहरू यहाँ थकाइ मार्दै हुनुहुन्छ।
ठुलो माछा यो नम्बर छैन भाइ।
अब चाहिँ साथीहरू अन्तिम अन्तिम अवस्थामा छ।
यता पछाडिको सबै हालौँ अनि अगाडि यता त पानी हालेपछि गर्दैन।
दाइ यो आखिर यहाँनिर किन जोड्नु भएको त्यसरी?
यो
यहाँ
पानी पठाइदिन बहिनीलाई कि तलबाट पछाडि।
पानी यसरी जान्छ अब।
त्यसो अब अन्तिम अन्तिम अवस्थामा छ।
फाइनल्ली अब दुवालो थुन्ने काम पनि भ्याउन भ्याउन लागिसकेछौँ। अब एकैछिनमा अब सकिन्छ है। भछ दाइ, दाइ के ल्याउनु भयो दाइ?
सकेपछि टिकाउँला।
लामो समयको मेहनत, लामो समयको अथक प्रयासपछि बल्ल बल्ल दुवालो थुनेर भ्याइयो। ठकौली पनि अब रेडी भइसक्यो रहेछ। दुवालो थुनाइ कार्यक्रम पनि लगभग लगभग सकिन लाग्दैछ अब। दाइ म पनि यस विषयमा पिएचडी गरेँ नि दाइ, म नि अनभिज्ञ नै छु। I don't know अब कति चाहिँ पर्छ उतर बा।
फाल्ने भन्नु त बुवाले।
खै अघिको माछा, खै फिस एक फुर्लुङ भरिए जस्तो छ है नि दाइ माछा।
लुका ढुङ्गा फाल्ने भन्नु
माछा पर्दैछ, गगटा पनि पर्दैछ साथीहरू। एउटा कुरा चाहिँ मलाई याद आयो, के कुरा भने होइछ के अघि नै सुरुमा बोलेको डायलग चाहिँ होइछ के,
के
यो मर्दको दुवाली भन्थ्यो होइछ के दाइ, एकदम खतरा रहेछ। अब खोला सुक्दैछ। दुवालो थुनेको के गर्नु साथीहरू, यो एकदम र जस्तो परेछ, त्यही भएर हामीले त अर्को विकल्पको निर्णय गऱ्यौँ। दुवालो थुनेको, तर यहाँनिर चाहिँ अब के भयो भने खोला एकदम ठुलो भएको कारणले ढुटो हाल्ने भन्ने कुरा भयो। त्यसकारण म चाहिँ साथीहरू ढुटो लिन जाँदैछु। उहाँहरू चाहिँ मजाले यहाँ पानी मजाले अब थिग्रिँदैछ बिस्तारै, त्यसपछि हामी ढुटो हाल्नेछौँ। त्यसपछि माछा ग्वाम ग्वाम खानेछौँ। Let's see, हेरौँ कति धार्नी चाहिँ माछा मर्दो रहेछ। एक्सपेक्टेसन 5-6 धार्नी हो, अब let's see 5-6 वटा पनि पर्न पनि सक्छ। हेरौँ साथीहरू लास्टमा है। साथीहरू यी ढुटो एक बोरा रहेछ, लिएर हिँड्दैछु है कानमा हालेर। हालेपछि तपाईँहरूलाई म भिडियो देखाउँछु। एकदम गर्मी छ। दाइ कति धार्नी मर्यो? हँ दाइ, 1-2 धार्नी त मर्यो जस्तो छ। ऊ मजाले च्याट लाएर कति धार्नी मर्यो दाइ? पुग्छ। के गर्नुपर्छ र बाबा? पानीमा घोल्ने हो।
बोल्ने हो।
हल्लाउँदैछु है, हल्लाउँदैछु। बाबाले चाहिँ यसरी छर्दै हुनुहुन्छ। अब कतिको उम्रिन्छ भन्ने कुरा हो। अब ढुटो हाल्दै हुनुहुन्छ उहाँ चाहिँ। भर्खर ढुटो हालेर आएको, अब एकछिन बादमा माछा छोपिन्छ है। कतिको छोपिन्छ खै थाहा छैन, छोप्न चाहिँ छोपिएला जस्तो है। माछा माछा माछा, ओहो मछेली यी फुर्लुङ पो कता गयो?
माछा है माछा, ऊ त्यो टोकरी यो भरिन्छ जस्तो एक्सपेक्टेसन छ साथीहरू। अब के हुन्छ let's see. अहिले यति आएको छ है त। माछा परेको छ त बाबा। ओहो एक करै भयो हुन लागेछ। इ
जल खान त पुगिहाल्छ।
यसरी मर्दै रहेछ।
ल एउटा माछा
पर्यो। एकछिन एकछिन इलाउनु। खै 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 यस्तो ठुलो पऱ्यो जस्तो छ है फाइनल्ली साथीहरू। आमामामामा। ओहो यतातिर चाहिँ बरु
कति तिनवटा पऱ्यो यार है, होइन?
खै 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 कटला खै। ओहो साथीहरू माछा
कसले खाने होला यार यो?
कोला कोला कोला। उता गोबर पनि पऱ्यो क्या, के हो यो? काठको ढुटो है
खन्नालाई यति परेको जोस सरेर गएको छ देखेन।
परेछ।
नाच्ने नाच्ने
हुनुहुन्छ उहाँ चाहिँ बोट माछा मार्नुहुन्छ उहाँले चाहिँ,
त्यो सबै हल्ला र माछा भगाउनु चाहिँ यहाँ आउँछ सबै।
यस्तो डेन्जर मार्दै हुनुहुन्छ उहाँले चाहिँ।
उठ्ने हो क्या माछा आउनु
भित्र हात हाल्नु न, मलाई डर लाग्छ क्या सर्प हुन्छ कि भनेर।
त्यो हामीलाई डर लाग्दैन, हामी मान्छे होइन।
हजुरहरू भनेको त
ठुलो अजिङ्गर रहेछ है। कस्तो दामी गयो यार। आम्मा, ठुलो रहेछ यार यो त।
दुई
के छ कति
ऊ अन्त अहिले नि एउटा छोप्नु फुर्लुङ लिनु क्या साथमा
यता राख न।
हुन्छ अब।
छिर्रै छिरेन यार।
लाउने यो ढुङ्गा पाल
ए माछा, ए मैले बरु छोपेँ यार एउटा माछा। यी फेरि ए यत्तिको ए गयो गयो।
त्यो र चलाइदियो भने सबै यहाँ आउँछ क्या माछा।
मैले पनि त्यहाँ चार पाँचवटा पुरु पुरु उफ्रिँदै गएको छ। छ भाइ, छ दुईवटा
माछा
माछा चाहिँ रहेछ है साथीहरू। साथीहरू अहिलेसम्मको माछा चाहिँ यति भएको छ, फुर्लुङमा पनि यति जति नै छ।
माछा त यहाँ बेसी।
बुझ्नु भने कि बुझ्नु क्या हात ठुलो पुरै हावा पास छ अनि काँक्रा झर्छ नि। ए माछा पर
सट्टली कि बाछो पुच्छर भएको माछो भन्दै हान्नु त दाइ आउँछ कि?
माछा बरु हात हालेर निकाल्नु पर्छ क्या।
मेरी देश धरती सोना उग्ले हीरे ओ हो चले गया। एउटा माछा छोप्छै छोप्छ।
माछा खै छैन दाइ यार, छैन माछा छ्या। फाइनल्ली साथीहरू धेरै माछा मार्ने लक्ष्य लिएर आएको, थोरै थोरै माछा पर्यो।
यस्तो त काम गर्नु खोज्न पाएको म त आज बायाँ तारी जस्तो।
खै दाइ ठुलो
आइस है बुझ्दैन
बुदुना बुदुना
फेरि थप्नु फेरि
दाइ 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 टोक्यो के टोक्यो भाग्यो दाइ। गगटा साथीहरू दाइ गगटा मार्नु न हौ
मऱ्यो
दाइ, गगटा
यसलाई यस्तो गर्नुपर्छ कि
मऱ्यो माछा फुस्कियो। सो साथीहरू माछा यहाँ यति छ, उतातिर आधा फुर्लुङ भरिरहेको छ माछा।
आजा ताजा
ए खाजा आयो।
भयो नठुलो।
साथीहरू हामीले माछा चाहिँ यो डालामा यति जति, टोकरीमा यति जति, फुर्लुङमा पनि यति जति नै छ। बिस्तारै मार्ने क्रममा छौँ। अहिले चाहिँ हामी खाजा खानेछौँ है। त्यसपछि फेरि पनि भिडियो कन्टिन्यू गर्ने कि नेक्स्ट आज मार्ने कि भोलि मार्ने भन्ने कुरा निर्णय भएपछि म यो भिडियो एन्डिङ गर्छु। अहिले चाहिँ हामी खाजा खान गएको ल। छ छ माछा माछा
ओ कति धेरै
ए साँच्चै ल ल ल
खै फुर्लुङ लिनु न,
यहाँ
त्यहाँ उफ्रिन्छ के
के हुन्न कि एकछिन
नाना राख्नु त्यही
फुर्लुङमा हाल्नु फुर्लुङ।
थप्नुपर्छ कि त्यहाँ
ए नआइज एकछिन छिटो ल्याउनु त,
बेसरी नाचे फत्त फत्त गरेर पछि सुतेछ भने
कस्तो राम्रो परेको है।
पर दाइ के छ आस के छ
यसरी छ सुतेर के हो
तपाईँले थाप्नु है, मजाले मिलाएर थाप्नु आउँछ। सङ्ग्रो पछि पस्छ कि मान्छे।
माछा
दौड्नु दाइ दौड्नु, के हो
भन्ने छ है यहीँ
फुर्लुङमा हाल्नु के, त्यहाँ त उफ्रिन्छ होला।
के राम्रो।
दाइ कति किलो पर्छ?
जति चलायो कि तल कि माथि क्या माछा मार्ने
जाऊ भाइ एकचोटि पुरै पानी मुनि गरेर चलाउ।
सङ्लोहरू चाहिँ आउँछ कि
कति आएको थिएँ त्यहाँ आउँछ।
माछा कसरी मार्ने त त्यहाँ?
हाम्रो पनि यस्तै थियो अझ त्यहाँ मूल पानी फुटेर यस्तै थियो हाम्रो पनि।
छिटो यहाँ त भएको छ।
उफ्रिन्छ यता।
अब गएर कराही तताएर झोल बनाउनु, झोल बनाएर एक एक गिलास खाएपछि
यहाँ तल पानी गएन के, त्यो सिमेन्ट
मासतिर यो सजिलो ठाउँ कति छ थुनौँ
सजिलो ठाउँमा थुन्ने कि चेप्रेके पार्ने ठाउँमा।
रहेछ।
अनि भ्याइयो माछ हिजो थुने कि सबै।
हो र
अहिले तल्लो हो थुनेको थियौँ,
तल छ र
अहिले हेरेको थियौँ हामी।
हुन्न त्यहाँ पानी ठुलो भयो त।
त गयो। हुँदैन क्या आजलाई यही भयो।
पानी यतामा धेरै आइरहेको कि
फेरि उहाँ थाप्ने
त्यता ल्याउनु
यता थप्ने
यहाँ
उ त्यहाँ हो क्या, हो त्यहीँ हो कि।
यहाँ त डुल्को छ हजुर। यहाँ ढुङ्गो पाटो ढुङ्गो खै
पातलो ढुङ्गै रहेछ,
ए हो ल्याउनु।
पातला ढुङ्गाहरू।
साथीहरू हामीले एकदमै धेरै माछा मार्यौँ, जो हामीलाई एक एक कटौरा भाग चाहिँ पुग्यो, टन्नै पुग्यो। अब हामी खाजा पनि खायौँ, सबै कुरा गऱ्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। बाई बाई। यदि हजुरले मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। र साथीहरू bye bye, see you one next video.